चालु आर्थिक वर्ष २०८१/८२ को ८ महिनामा पूर्वी नाका काँकडभिट्टाबाट १२ अर्ब ७४ करोड १६ लाख मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। पेट्रोल, डिजेल, एलपी ग्यास, ATF तथा मट्टीतेल आयात भएको हो।
गत आर्थिक वर्षको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 64 करोड 17 लाख 59 हजारले पेट्रोलियम पदार्थको आयातमा कमी आएको छ। गत आर्थिक वर्षको 8 महिनामा 13 अर्ब 38 करोड 33 लाखको पेट्रोलियम पदार्थ आयात भएको थियो। मेची भन्सार कार्यालय काँकडभिट्टाका सूचना अधिकारी ईश्वर कुमार हुमगाईले पेट्रोलियम पदार्थको आयात घटे पनि राजस्व बढेको बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा पेट्रोलियम पदार्थको आयातबाट 6 अर्ब 12 करोड 42 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.6%ले बढी हो। गत आर्थिक वर्ष 80/81 को 8 महिनामा 5 अर्ब 80 करोड 18 लाख राजस्व सङ्कलन भएको थियो।